मैले लगाएको त म 13 वर्षबाट हजुर, म 65 भइसकेँ।
राम राम। यो ठाउँमा आउनु थाले चाहिँ कति भयो?
यो ठाउँमै आएको।
13 वर्षदेखि?
अँ, बाउकै पछि पछि हिँडेदेखिको। छोरा नातिले यो गर्दैनन् हजुर।
तपाईँ नै अब अन्तिम?
अन्तिम। म गएपछि जोगी उही बुढाखाडा आयो भने मात्रै, अहिले केटा जम्मै विदेश। कहाँको हजुर, यो धनुषा मतारी सरले तपाईँको झापा इन्डिया जहाँसुकै भ्याउँछु नि, भ्याउनु त। इन्डियामा त तपाईँको जुन महिना गए नि हुन्छ क्या।
इन्डियामा जे भए पनि
जोगी आइदियो भने भन्ने छ, यो जोगी किन आएको भनेर गाह्रो मान्दैनन्। अस्ति चैतमा त थिएँ हजुर इन्डिया।
राम्रै आम्दानी हुन्छ होला नि।
चैत एक महिना फेर लगाएको हजुर, 50 लिटर तेल, 30 किलो चिनी, 1.5 लाख रुपियाँ, त्यति हो।
इन्डियामा?
अँ, भएको कुरा। लुटी ल्यायो, भुटी खायो। दिगो खै त। जोगी र बाहुन, बाहुनले कति सोहोर्छ, जोगीले कति सोहोर्छ, कहीँ छ, तपाईँहरूकै दैलामा आएको छ क्या। दोस्रो नामेको सत्य जग्गा हुन्छ।
गेटमा गएर बजाइदिनुहुन्छ, गेटमा गएर बजाएपछि हुँदैन? होइन गुरु?
हजुर।
कहाँ हो गुरुको घर?
चरीकोट।
ए, चरीकोटदेखि आउनु भएको छ है?
चरीकोट।
ओहो, अब तपाईँको पालोपछि अब छोरा नाति छ नि त?
चरीकोटमा घर छन् नि हजुर, बजारमा दुई तिनवटा छोरा बुहारी नाति। हजुर।
फेरि लाइन नलाइन ल।
ए हस्।
फेरि लगाइदिनु भएको छ नि, के नलाइदिनु नि?
ल, ल, हजुर।
होइन।
होइन?
त्यही अब भेटिसकेपछि त्यहाँ दिएपछि ल, 25 रुपियाँ।
कति साल भयो त गुरु तपाईँले यो फेरि लाउँदै हिँड्नुभयो?
मैले लगाएको त म 13 वर्षबाट हजुर, म 65 भइसकेँ।
राम राम। यो ठाउँमा आउनु थाले चाहिँ कति भयो?
यो ठाउँमै आएको।
13 वर्षदेखि?
अँ, बाउकै पछि पछि हिँडेदेखिको। मैले काम गरेको हो।
अब तपाईँको सेखपछि छोरा नातिहरू छन् त तयारीमा?
छोरा नातिले यो गर्दैनन् हजुर।
तपाईँ नै अब अन्तिम?
अन्तिम। म गएपछि जोगी उही बुढाखाडा आयो भने मात्रै, अहिले केटा जम्मै विदेश। अलिअलि पढ्दैन, उडिजान्छ।
चरीकोटदेखि अबका छोरा नाति के आउला?
के आउँथे यहाँ?
यो धनुषा, महोत्तरी, सिन्धुली कति जिल्ला भ्याउनुहुन्छ?
कहाँको हजुर, यो धनुषा मतारी सरले तपाईँको झापा, इन्डिया जहाँसुकै भ्याउँछु नि, भ्याउनु त।
अनि एक महिना साउन भने यत्रो जिल्ला सबै भ्याइन्छ?
साउनमा होइन, अघि पछि पनि उहाँ इन्डियामा त तपाईँको जुन महिना गए नि हुन्छ क्या।
इन्डियामा जे भए पनि
जोगी आइदियो भने भन्ने छ, यो जोगी किन आएको भनेर गाह्रो मान्दैनन्।
खुसी हुन्छ नि इन्डियन, होइन?
खुसी, खुसी।
भनेपछि तपाईँ मङ्सिर र साउन नेपालतिर हुनुहुन्छ भने ऐपछि पुरै इन्डिया।
अस्ति चैतमा त थिएँ हजुर इन्डिया।
राम्रै आम्दानी हुन्छ होला नि।
चैत एक महिना फेर लगाएको हजुर, 50 लिटर तेल, 30 किलो चिनी, 1.5 लाख रुपियाँ, त्यति हो।
इन्डियामा?
अँ, भएको कुरा। कसैले चोर्दैन, खाँदैन, देखायो नि त हुन्छ। कमाइ त्यति हुन्छ।
त्यो त अब
तर आफू तपाईँको खिरखिरे कुदाइ चाहिँ गर्नु पऱ्यो है।
पैसा हालेर त्यसो चलिरहनु।
नत्र हुँदैन।
खटाइ रातभरि हुनु पर्यो।
कहाँ रातभरि, तपाईँ दिनभरि खट्नु परेन।
रातभरि पनि फुक्दै हिँड्ने, दिनभरि लिँदै हिँड्ने।
लिँदै हिँड्नु पऱ्यो। भात खानलाई तपाईँको कोही बेला दुई, कोही बेला तिन, एक छाक।
कमाइ राम्रो छ नि, भात भने त के भरे एकछिन आधी एक घन्टा त हो नि खाने, होइन?
कमाइ राम्रै भएर के गर्नु मालिक, लुटी ल्यायो, भुटी खायो। दिगो खै त। जोगी र बाहुन, बाहुनले कति सोहोर्छ, जोगीले कति सोहोर्छ, कहीँ छ, तपाईँहरूकै दैलामा आएको छ क्या।
त्यो राति नि हिँड्दाखेरि पैसा टाँगालेर आउँछ र यहाँ केटाहरूले लुटपाट पारेर लैजाला नि राति।
लगे खान्छन् त हजुर, मलाई नखाइदिए भइगयो नि।
त्यस्तो
रातभर चोरी गर्छ नि, होइन?
खान्छन्।
राति हिँड्दा तपाईँको चाहिँ चोरी लुटपाट भएको छ छैन, कसले सक्नु?
के हुन्छ हजुर? म फेरि घोक्रेबाट चिनिहाल्छु नि, यो मान्छे यस्तो।
आँटै गर्दैन राति शङ्ख फुक्दै फेरि लाउँदै, फेरि लाउँदै हिँड्ने, फेरि लाउँदै हिँड्नेलाई चिन्नु साध्य हुन्छ?
पड्काइदिइहाल्छु। फेरि लाउँदै हिँड्नेलाई त होइन त मालिक।
डरले क्या, डरले उनीहरूले सक्दै सक्दैन।
जोगी भनेपछि गुन्डै पनि भाग्छन्।
सातो। त्यसमाथि राति अब फेरि।
त्यसो भए।
सुईसँग फुक्दै हिँडेपछि त।
दार्जिलिङमा फेरि पुग्नु लागेको तपाईँको बिल्डिङमा। त्यो दिन तपाईँको उहाँको डाकुहरू के गर्छन्, ल फलानु दिन आउने भनेर सूचना टाँडिदिएको हुन्छ। त्यो फलानु दिन आउँदैन, झुकिएर गाडी लिएर आइहाल्छ। त्यही दिन चाहिँ गाडी लिएर आएको रहेछ, म पनि फुक्दै झरिहालेको। गाडी परेर रोकिहालेँ, ग्रुप्प जम्मा छन् केटाहरू, झ्याप्प गाडी परेर जम्मा भए। त्यहीँ गेटमा आएर दुई तल पुगेँ, त्यहीँ घरको धनीले थाहा पाइहाल्यो। उहाँ इन्डियामा त हुन्छ बुवा,
इन्डियामा 12 महिना,
इन्डियामा हुन्छ,
इन्डियामा 12 महिना, नेपालमा चाहिँ 3 महिना।
नेपालमा चाहिँ यही हो। भनौँ ससी बाउमा बुझ बुझ गुरु सु राहु केतु नौबिर सन्त सबल सन्त
टिको चाहिँ हामी लाउँदैनौँ, सुत्केरी छ।
मैले राति ड्रेस राखेको छ, अब सिधाएको मुनि भेटी चाहिँ
पतिव्रत माता नारायण। हजुर हजुर, भेटिदिनु भयो भइगयो।
सिधा भने
भेटिदिएपछि भइगयो नि।
हजुर, लाख भयो।
हामी देउताले त फुल परेदेखि पानी पनि राखिदिएको छ, टिको लगाएर
भेटिदिएपछि
ए घिउका बट्टा पनि बोकेको क्या हजुर।
ठुलो पानी राखिदिएको फेरि
घिउका बट्टा, मसलाका बट्टा, के के हो के के बोक्नु पर्यो।
मसलाका बट्टा,
सब सब खिच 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 खिच
जोइका सब बिउ
राजेश कहाँ बेलामा त्यो वाल पछाडि पछाडि के को फुल छ, राजेशले टिपिदिन्छ, चिनिया छ भन्छ त कान्छी।
आएर लान्छे त्यसैले, त्यही आएर लान्छे,
हिजो त्यही भन्छु, मलाई थाहा छैन भने उसले टिपिदिन्छ अनि पठाइदिनु न भनाइदिन्छु। के हो फुल,
त्यही आउँछ लान्छे ठुलो भाउ।
खोइ के फुल हो मलाई थाहा छैन। त्यहाँ भोलि
ए छुट्टै छुट्टै छ, मसलाको छुट्टै, तेलको छुट्टै, घिउको छुट्टै, दालको छुट्टै।
जम्मै छुट्टै छन्। यो खाना दिएको पो त हजुर, यो फ्याँक्नु दिएको होइन।
खाना दिएको।
हो हो, सब जिनिस तपाईँको हपेदायक हुनुपर्छ।
अब यो झिटी झाम्टे टापटुप्प लिएर उहीँ पुग्ने घरै दोलखा।
घरको यो जाँदैन हजुर, पैसा नखत मात्रै जान्छ।
यो त अब यहीँ बस्दै अनि खाना चाहिँ आफै बनाएर खाने हो कि
के अब यहाँ भात तपाईँको 6 महिना बसिन दिन्छन् मलाई, दिन्छन्, उनीहरू खान्छन्।
होइन त? ए सब सब थोक सब थोक।
अनि ठिकठाक पारेर राखिदिएको हुन्छ। अनि गयो घरमा खायो, भर्खर सुत्यो। कुरो चाहिँ भरे खाना खाँदै 2 बज्छ। यसरी दही दिन्छन् एक दुलो कोही हो नि।
म आज जाने हो, भोलि आउने होइन त? हो, शनिबार लिएर जाने त यहाँ
ल
है। उहाँ कान्छी दिदी पनि फुर्सद हुन्छ, भाले पठाइदिनु पऱ्यो बुढाले भने।
कतिवटा भाले पठाउनु ला?
दुईवटा तिनवटा छन्, एउटा बिहाले गर्छ। घिउ भन्छन्, अब घिउको लेखेर अन्त घिउ खान्न, त्यो लेखेरकै घिउ खान्छ।
ल हजुर, म गएँ।
म गाईको घिउ भयो भने धेरै मन पराउँछु।
ल गुरु, ल ल ल ल।
ल हस् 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 हस्।